एकछिन नहाँसी सधैँ हाँस्न चाहन्छे। आजभोलि ती चुरीवालीको चुरी फुट्ने बेग्लै छ। मान्छे धेरै छिरे पसलेको पनि फुर्ती बढिहाल्दो रहेछ। पक्का साँच्चै ओरिजिनल दिन आए होलान् पसलेका। जेको पनि दिन आउँदो रहेछ एकचोटि सामान राखेपछि। हुन त मान्छे बेला न को बेलावाला जात हो, खुसी हुन के को दिन के को रात, के को हिजो के को अस्ति। त्यही पनि अस्ति र आजमा भत्ती फरक आएको छ। असारबाट साउन लागेको छ, मान्छे पनि मौसम पनि फरक देखिएको छ। साउन लागेपछि मौसम अलि बदलिएको रहेछ। साउन भनेपछि नदी, नदी भनेपछि नारी, नारी भनेपछि चुरा, चुरा भनेपछि हरियो, हरियो भनेपछि साउन। कस्तो गाँसिएको गन्जागोल। अलग अलग सालको रुखका पातहरूबाट नयाँ नयाँ टपरी बने जस्तै फरक फरक चिजहरू पनि एक ठाउँमा गाँसिदियो भने नयाँ नयाँ नाता बन्दो रहेछ। यहाँ घुम्छ चर्का जस्तै समय पनि, मान्छे पनि, माया पनि। आज ऊ बेग्लै देखिएकी छे, हातमा जताजतै हरियो चुरा अनि त्यो गोबर जस्तै मेहन्दी लगाएकी छे, मसिनो कान्छी औँलादेखि मोटी बोडी औँलासम्म, सधैँ माटो अड्किने नङदेखि कहिले मैल ननेख्रिने कुइनासम्म, कुनैमा फुल कुनैमा पात, कोही यता झुकेका कोही उता झुकेका, लिजीबिजी। यदि मिलाएर झुकाउन र फुलाउन जानियो भने गोबर चिजले पनि मान्छेले राम्रो देखाउँदो रहेछ। हत्केलाको बीच बीचमा पानको पात बनाएर त्यो भित्र उसले उसको मनपर्ने मान्छेको पहिलो अक्षरको नाम मसिनले लेखेकी छे। मेहन्दीले त्यो नाम लेख्ने बेलामा उसलाई मनभित्र कस्तो काउकुती लागेको थियो। उसकी सङ्गिनीले भने, धेरै नहाँस, अहिले बिग्रिन्छ। ऊ बिगार्न चाहन्न, बरु एकैछिन नहाँसी नहाँसी मनमा खुसी हुन चाहन्छ सधैँ। मनपर्ने मान्छेको नामको पहिलो एउटा स्पेलिङले पनि उसलाई यति धेरै खुसी बनाएको छ। ऊ उसकै नाममा अहिले सबै व्रत बसेकी छ। यी हरिया चुरा अब छिटै राता हुन् भनेकी छे। अब उसले उसलाई आगामी दिनमा कति खुसी बनाउला त्यो त मलाई कसरी थाहा हुन्छ। आजको लेख तपाईलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला र यो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने पनि गरिहाल्नुहोला। आगामी दिनहरूमा पनि हामीले यस्तै लेख रचनाहरू, गीत कविताहरू, गजलहरू तपाईहरूको माझ राख्नेछौँ र हामीलाई पठाउन चाहनुहुन्छ भने तपाईँले यो तल लेखिएको इमेलमा पनि हामीलाई पठाउन सक्नुहुनेछ। आजको लेख हामीले टीका पाण्डेबाट लिएका हौँ भने मलाई क्यामेरामा साथ दिइरहनु भएको छ विमल भट्टराईले र म वाचनकर्ता हुँ शरद पाण्डे।